तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यस नयाँ दिनको लागि म प्रभुलाई धन्यवाद गर्दछु। आउनुहोस्, आज बिहानीको वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ भजनसङ्ग्रह 1:3 वचन। तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँछ। उसको पात पनि ओइलिने छैन अनि उसले जे गर्दछ त्यो सफल हुनेछ। हामीले भजनसङ्ग्रह परमेश्वरको आशिषका शब्दबाट कसरी सुरु हुन्छ भन्ने बारे भजनसङ्ग्रह 1:1 र 2 मा पढ्न सक्छौँ। जसले परमेश्वरको वचनमा आनन्द गर्दछ त्यस व्यक्तिले त्यसमा दिनरात ध्यान गर्छ। तर आजको व्यस्त संसारमा थुप्रै प्रलोभनहरू छन् जसले हामीलाई परमेश्वरबाट टाढा लैजान खोज्छ। यदि हामी सावधान भएनौँ भने हामी पापको जालमा फस्न सक्छौँ। तर परमेश्वरका सन्तानहरू सधैँ सचेत हुनुपर्छ। हाम्रो आत्माले परमेश्वरको शुद्ध वचनमा आनन्द लिनुपर्छ। जब हामी उहाँको वचनमा अध्ययन गर्न बस्छौँ, यसले हामीले हिँड्ने पर्ने बाटो हामीलाई देखाउँछ। वचनमा भनिएको छ, उन पानीको नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ। रुख एउटा उद्देश्यको साथ रोपिएको हुन्छ। कसैले त्यसलाई फल लागोस् भनेर रोपेका हुन्छन्। त्यसै गरी हामीलाई स्वर्गीय एउटा गार्डनर या स्वर्गीय माली जुन हुनुहुन्छ, परमेश्वरले विशेष रूपमा हेरचाह गर्नुभएको छ। हामी कति धन्य छौँ कि परमेश्वरले हामीलाई चुनेर शुद्ध गरेर ख्रीष्टमा रोप्नु भएको छ। उहाँको अपेक्षा छ कि हामी राम्रो फल फलाउँ। हामी कहाँ रोपिएका छौँ? वचनले भन्दछ नदीहरूको किनारमा। यो सिर्फ एउटा नदी होइन, धेरै नदीहरू जसले हामीलाई कहिले पनि सुक्न दिँदैन। ख्रीष्टमा हाम्रो जीवनले अनुग्रह र दयाको नदी, प्रतिज्ञाको नदी, अनन्त जीवनको नदी, शान्ति र आनन्दको नदी पाउँछ। यी सबै नदीहरू हाम्रो आत्मालाई यसले ताजा राख्छन्। यदि हामी ख्रीष्टमा गहिरोसँग जरा गाडिएका छौँ भने हामी कहिल्यै सुक्ने छैनौँ। वचनले भन्दछ हामी सबै आत्मिक आशिषहरूद्वारा धन्य छौँ। यी जीवित आशिषहरूले हामीलाई बलियो बनाउँछ, हाम्रो जीवनमा आत्मिक फलहरू ल्याउँछ। हामीलाई फल फलाउन सङ्घर्ष गर्न आवश्यक हुँदैन। हामीले गर्ने काम भनेको ख्रीष्टमा स्थिर बस्नु हो। जब हामी आफैलाई उहाँको हातमा अर्पण गर्छौँ, उहाँको जीवन हामीभित्र बग्छ र उचित समयमा फल दिन्छ। अब अगाडि यस वचनमा लेखिएको छ, उसको पात कहिल्यै ओइलिने छैन अनि उसले जे गर्दछ त्यसमा त्यो सफल हुनेछ। ख्रीष्टमा स्थिर रहने मानिस आत्मिक रूपमा कहिल्यै सुक्दैन, तर प्रत्येक ऋतुमा उसले फल दिन्छ। प्रभु येशूले भन्नुभयो, रुख त्यसको फलले चिनिनेछ। हाम्रो फलहरूले प्रमाणित गर्छ कि हामी साँच्चै उहाँमा छौँ वा छैनौँ। प्रेरित पावलले भन्दछन्, परमेश्वरको अनुग्रहले म आज यो भएको छु र उहाँको अनुग्रह ममा खेर गएन, बरु मैले अरूभन्दा धेरै परिश्रम गरेँ, तैपनि त्यो म होइन, तर मसँग भएको परमेश्वरको अनुग्रह हो। हामीले पहिलो कोरिन्थी 15:10 यसलाई पढ्न सक्छौँ। पावल, जसले एक समय आफैलाई पापीहरूको प्रमुख भन्ने पावलले परमेश्वरको अनुग्रह खेर जान दिएनन्। के हामी पनि यही भन्न सक्छौँ? के हामी फलदायी छौँ वा परमेश्वरको अपेक्षामा असफल भएका छौँ? वचनले भन्दछ, कुहिएको रुखलाई जरा काटेर आगोमा हालिन्छ। प्रिय श्रोताहरू, हामी त्यस्तो नबनौँ। हाम्रो जीवनले परमेश्वरको महिमा भएको होस्। अन्त्यमा तपाईँ सोच्नुहोस् के हामी परमेश्वरको लागि फल फलाइरहेका छौँ वा यस क्रिस्चियन जीवनमा केवल मेरो इच्छा कसरी पुरा हुन्छ, म कसरी आफ्नो महिमा गरौँ भन्ने त्यस बारेमा हामी ध्यान केन्द्रित गरेका छौँ। यो अन्त्यका दिनहरूमा प्रभुले हामीलाई जुन उद्देश्य साथ बनाउनु भएको छ, त्यस उद्देश्यलाई बुझ्न र जान्नको लागि हामी बढी परिश्रम गरौँ। प्रभुले त्यसको लागि हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, यस सुन्दर समयको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ।
तपाईँले हामीलाई जीवनको नदीहरू नजिक रोप्नु भएकोमा धन्यवाद छ। हाम्रो जरा गहिरो जाओस् ताकि हामी बलियो रहन सकौँ। हाम्रो जीवनले सधैँ तपाईँलाई महिमा दिएको होस्। हामी तपाईँलाई पूर्ण रूपमा समर्पण गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।